विद्यार्थी भाइ बहिनीहरू नमस्कार। आज हामी पेज नम्बर 24 को अभ्यास 2.3 मा छौँ। प्रश्न नम्बर 3 को हामी समस्या समाधान गर्ने कोसिस गर्नेछौँ। प्रश्न नम्बर 3 मा हामीलाई के भनेको छ भने भाज्यताको परीक्षण गरी तल दिएका कुन कुन संख्याहरूलाई 3ले निशेष भाग जान्छ लेख्नुहोस् भनेको छ। प्रश्न नम्बर क मा हामीलाई 111 दिएको छ। 111लाई 3ले भाग जान्छ कि जाँदैन भनेर हामीले पत्ता लगाउनु पर्नेछ। अब 3ले भाग जाने संख्याहरू कस्तो हुन्छ त्यसको बारेमा हामी थोरै हामीले थाहा पाउनु पर्ने कुरामा लेखेका छौँ। यदि कुनै संख्या छ, त्यो संख्यामा भएका अङ्कहरूलाई हामीले जोड्यौँ भने र जोडेर आएको जुन योगफल हुन्छ त्यो योगफललाई यदि 3ले भाग जान्छ भने त्यो संख्यालाई पनि 3ले भाग जान्छ भनेर हामीलाई थाहा पाउनु पर्ने कुराहरूमा हामीले लेखेका छौँ। त्यसकारण हेरौँ त 111मा तीनवटा अङ्कहरू सबै एक एक नै छन्। यी तीनवटा अङ्कहरूलाई हामीले जोड्यौँ, यो एक, यो एक र यो एकलाई जोड्यौँ भने 3 हुन्छ। यो तीनवटा एकको योगफल 3 र 3लाई 3ले भाग जान्छ। अर्थात् यहाँ हेरौँ, यहाँ तीनवटा अङ्कहरूको योगफल, तीनवटा अङ्कहरूको योगफल कति हुन्छ भनेर हेरौँ। तीनवटा अङ्कको योगफल, तीनवटा अङ्कहरूको योगफल कति हुन्छ भन्दा यहाँ हामीसँग 111 छ, अर्थात् 1 प्लस 1 प्लस 1 बराबर 3 हुने रहेछ। भने यो 3लाई 3ले भाग जान्छ। 3ले भाग जाने भएको कारणले गर्दा यो 111लाई पनि 3ले भाग जान्छ। त्यसकारण यो हाम्रो रफ भयो। अब यहाँनिर हामी यसको एन्सरमा लेख्छौँ। यसको एन्सरमा 111लाई 3ले भाग जान्छ। 111लाई 3ले निशेष भाग जान्छ। यो हामीले पत्ता लगायौँ। अब साँच्चै नै 3ले भाग गइराखेको छ कि छैन भनेर हामी परीक्षण गर्छौँ। परीक्षणमा हेरौँ, परीक्षण गर्दा परीक्षणमा हेरौँ त 111लाई 3ले भाग गर्नुपर्नेछ। 3ले यो 1लाई 3ले भाग जान्न, किनभने 1 3 भन्दा सानो छ। त्यसकारण अर्को 1 लिएर 11लाई भाग गरौँ। 3को गुणा गुन्दै जाँदा 3 तिया 9, 3 चौको 12, 12 भइहाल्छ, 11 भन्दा ठुलो भयो 3 चौको गर्दा। त्यसकारण त्योभन्दा अलि कम 3 तिया 9मा गयौँ। 11बाट 9 घटाउँदा 2 हुन्छ। अब पालो 1को झर्ने हो, 1लाई झारौँ, 21 भयो। अब 21लाई हामी खोज्छौँ। 3 पञ्चे 15, 3 छक्का 18, 3 साता 21 भयो। 21 अर्थात् 111लाई 3ले 37 पटक भाग जाँदो रहेछ। हामीले परीक्षण गरेर पनि हेऱ्यौँ र हामीलाई थाहा भएको कुराबाट पनि हामीले हेर्दाखेरि 111लाई 3ले निशेष भाग जाँदो रहेछ। त्यसैगरी विद्यार्थी भाइबहिनीहरू, अब प्रश्न नम्बर ख, 3 को खमा हेरौँ त यो 7542लाई 3ले निशेष भाग जान्छ कि जाँदैन, 3ले भाग जान्छ कि जाँदैन भनेर पत्ता लगाउनको लागि हामी यहाँ भएका अङ्कहरूलाई जोड्छौँ। अब यसमा भएको अङ्कहरूको योग अङ्कहरूको योगफल, अङ्कहरूको योगफल कति हुन्छ भनेर हेरौँ। 7 प्लस 5 प्लस 4 प्लस 2। अब यसलाई जोड्दा 7 5 12, 7मा 5 जोड्यो भने 12, 12मा 4 जोड्यो भने 16, 16मा 2 जोड्यो भने 18, 18 भयो। अब यो 18लाई 3ले भाग जान्छ कि जाँदैन भन्दा 3 छक्का 18, अर्थात् 18लाई 3ले 6 पटकमा भाग जान्छ, निशेष भाग जान्छ। यो 18लाई भाग जान्छ, यसमा भएका अङ्कहरूको योगफललाई यदि भाग गयो भने यसलाई पनि भाग जान्छ। त्यस कारणले गर्दा हामी भन्छौँ यसको एन्सरमा 7542लाई 3ले निशेष भाग जान्छ, भाग जान्छ। यसरी हामीले यो थाहा पाएको कुराबाट थाहा पाउनुपर्ने जुन कुरा हो त्यसबाट निकाल्यौँ। अब यसलाई हामी परीक्षण गर्छौँ, बाध्यताको परीक्षण गर्छौँ। 7542लाई 3ले भाग गरौँ। 7लाई पहिला 7लाई भाग गर्दा 3 दुना 6 घटाउँ, 7बाट 6 गर्दा 1 भयो। अब 5 तल झऱ्यो, 15लाई 3 पञ्चे 15, 5बाट 5 घटाउँदा 0, 1बाट 1 घटाउँदा 0 भयो। अब 4को पालो आयो, 4लाई तल झार्ने, 4लाई एक पटक मात्रै भाग जान्छ, 3 एकाने 3, 4बाट 3 घटाउँदा 1 भयो। अब पालो झर्ने 2को हो, 12 भयो, 3 चौको 12, ठ्याक्कै भाग खायो, अर्थात् शेषमा 0 आयो, केही पनि आएन शेष। त्यस कारणले गर्दा 7542लाई 3ले निशेष भाग जाने रहेछ। प्रश्न नम्बर गमा हामीलाई 9437 दिएको छ। अब यसलाई 3ले भाग जान्छ कि जाँदैन भनेर हामीले पत्ता लगाउनु पर्नेछ। 9437। अब यसमा अङ्कहरूको योगफल पहिला हेरौँ। अङ्कहरूको योगफल 9437 मा भएका अङ्कहरू भनेको 9 प्लस 4 प्लस 3 प्लस 7। अब यसलाई जोडौँ। 9मा 4 जोड्दा 13, 13मा 3 जोड्दा 16, 16मा 7 जोड्दा 23, 23 भयो। अब 23लाई 3ले भाग जान्छ कि जाँदैन भनेर 3लाई हामी गुन्दै जाउँ। 23 3 छक्का 18, 3 नम्बर 27 हुन्छ। 3 छक्का 18, 3 सत्ता 21, 3 8 24, 3 नम्बर 27, तर 23 कहीँ पनि आएन। त्यसकारण 9437लाई 3ले निशेष भाग जाँदैन, किनभने यो 23लाई यिनीहरूको जुन अङ्कहरूको योगफल 23 छ, यो 23लाई 3ले भाग जाँदैन भने यो 9437लाई पनि 3ले भाग जाँदैन। यसको एन्सरमा हामी लेख्छौँ 9437लाई 3ले निशेष भाग जाँदैन। अब यसको हामी परीक्षण पनि गर्छौँ। 9437लाई हामीले 3ले भाग गर्नुपर्नेछ। पहिला 9लाई 3 तिया 9, 3 पटक भाग खायो, 9बाट 9 घटाउँदा 0 भयो। अब झर्ने पालो 4को हो, 4लाई भाग गरौँ, 3 एकाने 3। अब 4बाट 3 घटाउँदा 1 भयो। अब झर्ने पालो 3को हो, 13लाई 3 चौको 12, 12। अब 3बाट 2 घटाउँदा 1, 1बाट 1 घटाउँदा 0। अब झर्ने पालो हो 17को, 17 अर्थात् 3 छक्का 18 भयो, 17 भन्दा बढी, त्यसकारण त्योभन्दा कम 3 पञ्चे 15, 15 र 7बाट 5 घटाउँदा 2 भयो, 1बाट 1 घटाउँदा 0, अर्थात् हाम्रो शेषमा चाहिँ 2 शेष आयो। त्यसकारण 3ले 9437लाई निशेष भाग गएन। यसरी हामीले पत्ता लगायौँ। विद्यार्थी भाइ बहिनीहरू, प्रश्न नम्बर घमा हामीलाई 1464 दिएको छ। अब यसलाई 3ले भाग जान्छ कि जाँदैन भनेर हामीले पत्ता लगाउनु पर्नेछ। त्यसकारण यसको अङ्कहरूको योगफलमा हेरौँ। अङ्कहरूको योगफल हामीसँग यो 1464मा भएका अङ्कहरू 1 प्लस 4 प्लस 6 प्लस 4। अब यिनीहरूलाई जोडौँ। 1मा 4 जोड्दा 5, 5मा 6 जोड्दा 11, 11मा 4 जोड्दा 15, 15 भयो। अब यो 15लाई 3ले भाग जान्छ, 3 पञ्चे 15 हुन्छ। त्यसकारण यदि यो अङ्कहरूको योगफल जुन 15 छ यसलाई 3ले भाग गयो भने यो सङ्ख्या 1464लाई पनि 3ले भाग जान्छ। त्यसकारण हामी एन्सरमा लेख्छौँ 1464लाई 3ले निशेष भाग जान्छ। अब हामी यसको परीक्षण गर्छौँ। परीक्षण गर्दाखेरि हामीले 1464लाई 3ले भाग गर्नुपर्नेछ। 3 1लाई भाग जाँदैन, त्यसकारण 4लाई पनि लियौँ, 14 भयो। अब 14 बनाउनको लागि 3 चौको 12, 4बाट 2 घट्यो भने 2, 1बाट 1 घट्दा 0। अब पालो 6को झर्ने हो, 6 26लाई भाग गर्नको लागि 3 8 24 भयो, 24। अब घटाउँ, 6बाट 4 घट्दा 2, 2बाट 2 घट्दा 0। अब हाम्रो झर्ने पालो 4को हो। 3ले 24लाई 8 पटक, 3 8 24। अब यहाँ 4बाट 4 घट्दा 0, 2बाट 2 घट्दा 0। 1464लाई 3ले निशेष भाग गयो, किनभने शेष केही पनि आएन। त्यसकारण 1464लाई 3ले निशेष भाग जाँदो रहेछ। यसरी हामी पत्ता लगायौँ। अब हामी 4को कमा छौँ। 4मा हामीलाई के भनेको छ भने दिएको सङ्ख्याहरूलाई 5ले निशेष भाग जान्छ कि जाँदैन पत्ता लगाउनुहोस् भनेर भनेको छ। अब 5ले भाग जानको लागि कस्तो कन्डिसन हुन्छ त, हामीले के थाहा पाउनुपर्छ भने यदि कुनै सङ्ख्याको एकको स्थानमा 0 छ र 5 छ भने मात्रै त्यो सङ्ख्यालाई 5ले निशेष भाग जान्छ। अर्थात् एकको स्थान भनेको यो 4, यो अहिले एकको स्थानमा 4 छ। यो 5ले भाग जानको लागि यो 4को ठाउँमा कि त 0 हुनुपर्छ कि त 5 हुनुपर्छ, तब मात्रै 5ले भाग जान्छ, अन्यथा 5ले भाग जाँदैन। यहाँ 0 पनि छैन र 5 पनि छैन, त्यसैले 1434 अर्थात् 1434लाई 5ले निशेष भाग जाँदैन। हामी यसको एन्सरमा लेख्छौँ 1434लाई 5ले निशेष भाग जाँदैन। अब यसलाई परीक्षण गरेर हेरौँ। 1434लाई 5ले भाग गर्नु छ, 1लाई भाग जाँदैन, यो 4लाई पनि लिउँ, 14 भयो, 5 दुना 10 घटाउँ, 4बाट 0 घट्यो भने 4, 1बाट 1 घट्दा 0। अब यो 3लाई तल झारौँ, 43, 43 भनेको 5 आठा 40 भयो, 40। अब फेरि घटाउँ, 3बाट 0 घट्यो भने 3, 4बाट 4 घट्यो भने 0। अब झर्ने पालो 4को हो। अब 5ले 34लाई 5 छक्का 30, 30। अब बच्यो 4बाट 0 घटाउँदा 4, 3बाट 3 घटाउँदा 0, अर्थात् 5ले 1434लाई भाग गर्दा 4 शेष आएको छ। त्यसकारण 1434लाई 5ले निशेष भाग गएन। प्रश्न नम्बर 4 को खमा हामीलाई 1250 दिएको छ र यसलाई 5ले भाग जान्छ कि जाँदैन, 5ले निशेष भाग जान्छ कि जाँदैन भनेर सोधेको छ। अब यसको एकको स्थानमा 5ले भाग जानको लागि कि त 0 हुनुपर्छ कि त 5 हुनुपर्छ। त्यसकारण यसको एकको स्थानमा 0 छ। एकको स्थानमा 0 भएको कारणले गर्दा 5ले निशेष भाग जान्छ। हामी यसको एन्सरमा लेख्छौँ 1250लाई 5ले निशेष भाग जान्छ। अब यसको परीक्षण गरौँ। 1250लाई 5ले भाग गर्नुपर्नेछ। 5 1लाई जाँदैन, 2 पनि लिउँ, 12 भयो, 5 दुना 10, 2 बच्यो। अब 1बाट 1 घटाउँदा 0। अब 5लाई तल झारौँ, 25 भयो। 5ले 25लाई 5 पटक, 5 पञ्चे 25। अब 5बाट 5 घटाउँ 0, 2बाट 2 घटाउँ 0। अब अझै झर्ने पालो 0कै छ, 0लाई पनि गर्नुपर्ने छ। यो 0लाई तल झारौँ, यो 0 हो। अब 0लाई भाग गर्नको लागि हामीले 0 नै गर्नुपर्छ। 5ले 0लाई गुणन गर्यो भने 0 नै हुन्छ। त्यसकारण शेष 0 आयो। शेष 0 आएको कारणले गर्दाखेरि 1250लाई 5ले निशेष भाग गएको छ 250 चोटिमा। त्यसकारण 1250लाई 5ले निशेष भाग जान्छ भनेर हामी लेख्न सक्छौँ। विद्यार्थी भाइ बहिनीहरू, प्रश्न नम्बर 4 को गमा हामीलाई दिएको सङ्ख्या 1965 हो। यसलाई 5ले भाग जान्छ कि जाँदैन भनेर पत्ता लगाउनु पर्नेछ। एकको स्थानमा 5 भएको कारणले गर्दा यो 1965लाई 5ले निशेष भाग जान्छ, किनकि 5ले निशेष भाग जाने सङ्ख्याहरूको एकको स्थानमा 0 वा 5 हुनुपर्छ। यहाँ 5 छ, त्यसैले यसलाई 5ले निशेष भाग जान्छ। हामी एन्सरमा लेख्छौँ 1965लाई 5ले निशेष भाग जान्छ। अब यसको परीक्षण गरौँ। 1965लाई 5ले भाग गरौँ। एकलाई भाग जाँदैन, त्यसकारण 9 पनि लिनु पर्यो। 9 19 भयो। 19लाई 5 तिया 15, 5 चौको 20, 20 धेरै भइहाल्यो, त्यसकारण त्योभन्दा कम 15 हो। 5 तिया 15। अब 9बाट 5 घटाउँदा 4, 1बाट 1 घटाउँदा 0। अब 6लाई तल झार्नु पर्यो 6। अब 46लाई 5 8 40, 5 9 45, 5 दशम 50। अब 50 चाहिँ धेरै भइहाल्यो, त्योभन्दा कम 5 9 45। अब 6बाट 5 घट्दा 1, 4बाट 4 घट्दा 0। अब पालो 5को झर्ने पालो 5को 15लाई 5ले भाग गरौँ। 5 तिया 15, 5बाट 5 घट्दा 0, 1बाट 1 घट्दा 0। त्यसकारण 1965लाई 5ले निशेष भाग गएको छ, किनभने शेष 0 आयो भनेको केही पनि आएन। त्यसकारण हामी के लेख्न सक्छौँ भने 1965लाई 5ले निशेष भाग जान्छ। 4को घमा हामीलाई 2100 दिएको छ। यो 2100लाई 5ले भाग जान्छ कि जाँदैन भनेर पत्ता लगाउनु पर्नेछ। एकको स्थानमा 0 छ, त्यसकारण यो 2100लाई 5ले निशेष भाग जान्छ। एन्सरमा लेखौँ 2100लाई 5ले निशेष भाग जान्छ। अब यसलाई परीक्षण गरौँ। 2100लाई 5ले भाग गरौँ। 5, ध्यान दिनुहोला, 2लाई 5ले जाँदैन किनकि सानो छ, 1 समेत लिनु पर्यो, 21 भयो। 5 चौको 20, 5 25 25, 25 धेरै भयो, 20मा आउनु पर्यो। 5 चौको 20, 1बाट 0 घटाउँदा 1, 2बाट 2 घटाउँदा 0। अब 0लाई झारौँ, यो 0लाई झार्दा 10 भयो। 5 दुना 10, 0बाट 0 0, 1बाट 1 0। अब यो 0 पनि हामीले झारिसक्यौँ, पालो 0को। अब 0 ल्याउनको लागि हामीले 5लाई 0ले नै गुणन गर्नुपर्छ। 5 0 0, 0बाट 0 घटाउँदा 0, त्यसकारण शेष हामीसँग 0 आएको छ, अर्थात् शेष केही पनि आएन। त्यसैले 5ले 2100 अर्थात् 2100लाई 420 पटक भाग जाँदो रहेछ भन्ने हामीले पत्ता लगायौँ। त्यसकारण 2100लाई 5ले निशेष भाग जाने रहेछ। 5को कमा हामीलाई भाज्यताको परीक्षण गरी तल दिएका कुन सङ्ख्याहरूलाई 7ले निशेष भाग जान्छ लेख्नुहोस् भनेको छ। 5को कमा हामीलाई 1890 दिएको छ। यसलाई 7ले भाग जान्छ कि जाँदैन भनेर हामी पत्ता लगाउनु पर्नेछ। 7ले भाग जाने अङ्कहरू वा सङ्ख्या कस्तो हुन्छ भन्दा कुनै सङ्ख्याको कुनै एउटा सङ्ख्या छ, त्यो सङ्ख्याको एकको स्थानमा रहेको अङ्कलाई 2 गुणा गर्दा गर्ने र जुन बाँकी बचेको अङ्क हुन्छ त्यसलाई घटाउँदा आएको अङ्कलाई यदि 7ले भाग जान्छ भने त्यो पुरै सङ्ख्यालाई 7ले भाग जान्छ भन्ने हामीले थाहा पाउनुपर्छ। जस्तै ध्यान दिनुहोस्, यहाँ एकको स्थानमा 0 छ, यसको 2 गुणा गर्यो भने 0 नै हुन्छ र बचेको अङ्क भनेको 189 हो। यो 189बाट यो 0 घटाउँदा 189 नै हुन्छ। ध्यान दिनुहोला, एकको स्थानमा रहेको अङ्क 0, यसको 2 गुणा गर्ने र यसलाई बाँकी रहेको सङ्ख्या वा अङ्क 189 बाट त्यो अघि नैको एकको स्थानको 2 गुणालाई घटाउने र बचेकोलाई 7ले भाग जान्छ कि जाँदैन भनेको छ। हामीले 2 गुणा गर्यौं र घटाउँदा बचेको अङ्क भनेको 189 हो। यो 189लाई भाग गर्दा 7ले भाग जान्छ। जस्तै 7 दुना 14 भयो, 18बाट 14 घटाउँदा 4 बच्छ, त्यो 4 र 9 मिलेर 49 भयो, 7 साता 49 हुन्छ। त्यस कारणले गर्दा यो 1890लाई 7ले भाग जान्छ। अब ध्यान दिनुहोस्, हामी यसमा लेख्छौँ यो 0 भएकोले यहाँ के गर्ने भनेको छ भने एकको स्थानको अङ्कलाई 2 गुणा गर्ने, 2 गुणा गर्दा 0 हुन्छ। अब बाँकी रहेको अङ्क र एकको स्थानको फरक निकाल्ने र फरक निकालेर बचेको जुन अङ्क छ वा सङ्ख्या छ त्यसलाई 7ले भाग गएमा यो पुरै सङ्ख्यालाई पनि 7ले भाग जान्छ। ध्यान दिनुहोला, एकको स्थानको अङ्कको 2 गुणा, अङ्कको 2 गुणा भनेको 2 इन्टु 0 भनेको बराबर 0 नै भयो। अब बाँकी अङ्कबाट यो 0 घटाउने, बाँकी रहेको अङ्कबाट यो एकको स्थानको अङ्क घटाउँदा अङ्कबाट यो 0 घटाउने, 0 घटाउँदा कति हुन्छ त भन्दा हामीसँग 1 8 9 6 माइनस 0 बराबर 1 8 9 189 नै भयो। यो 189लाई 7ले भाग जान्छ, त्यसकारण यो पुरै सङ्ख्यालाई पनि 7ले भाग जान्छ। यसको एन्सरमा हामी लेख्छौँ, एन्सरमा 1890लाई 7ले निशेष भाग जान्छ, निशेष भाग जान्छ। अब यसलाई हामी परीक्षण पनि गर्छौँ। परीक्षण हेरौँ त, 1890लाई 7ले भाग गरौँ, 18 एकलाई जान्न, त्यसका 8 पनि लिनु पर्यो, 18 भयो, 7 दुना 14, 8बाट 4 घटाउँदा 4 भयो, 9 को 9, अब 49लाई 9 झर्यो, 49लाई 7ले 7 साता 49, 0 0। अब 0को झर्ने पालो, 0लाई झार्नको लागि 7लाई 0ले नै गुणन गर्नुपर्छ, त्यसकारण शेष भनेको 0 नै भयो। त्यसकारण यहाँ हामीले हेर्नुपर्ने कुरो 1890लाई 7ले निशेष भाग गएको छ, अर्थात् शेषमा केही पनि बचेको छैन, शून्य छ, त्यसकारण ट्वाक्कै भाग खायो। यसरी हामी 7ले निशेष भाग जाने सङ्ख्या कुन हो भनी पत्ता लगाउन सक्छौँ। विद्यार्थी भाइ बहिनीहरू, 5 को खमा हामीलाई 4095 दिएको छ। अब यसलाई भाग जान्छ कि जाँदैन हामीले पत्ता लगाउनु पर्नेछ। त्यसकारण एकको स्थानमा रहेको अङ्क 5 हो, एकको स्थानको अङ्कको 2 गुणा गर्नु पर्यो, 5 दुना 10 भयो। अब यो 5 बाहेकको अङ्क भनेको 409 हो। यो 409बाट हामीले बाँकी रहेको अङ्कबाट यो 10 घटाउनु पर्यो। यो बाँकी रहेको अङ्क भनेको 409बाट 10, यो आएको 10 घटाउँ, 409 माइनस 10 गर्दा कति भयो भन्दाखेरि 399 भयो। 399। अब 399लाई 7ले भाग जान्छ कि जाँदैन भनेर हामीले विचार गर्ने हो। जस्तै अब यहाँ 39 छ, 7 7 पञ्चे 35, 39बाट 35 घटाउँदा 4 बच्यो, 4 यो 9तिर जाँदा 49 भयो, 7 अर्थात् 7 साता 49 हुन्छ। त्यस कारणले गर्दा 4095लाई 7ले निशेष भाग जाने रहेछ। हामी एन्सरमा लेख्छौँ 4095लाई 7ले निशेष भाग जान्छ। अब यसको हामी परीक्षण गर्छौँ। 4095लाई 7ले भाग गरौँ, 4लाई भाग जाँदैन, शून्य पनि लिनु पर्यो, 40 भयो। 7 पञ्चे 35, 0बाट 5 घट्दैन, त्यसकारण 10, 10बाट 5 गर्दा 5, 3बाट 3 गर्दा 0, यो 9 तल झऱ्यो, 59 भयो। अब 7 7 8 56 हुन्छ, 7 8 56। अब 9बाट 6 गर्दा 3 भयो, 5बाट 5 गर्दा 0। अब यो 5लाई तल झारौँ, 35 भयो। 7ले 7 पञ्चे 35, 5 पटक, अर्थात् 5बाट 5 घटाउँदा 0, 3बाट 3 घटाउँदा 0। 4095लाई 7ले निशेष भाग गएको छ। यसरी हामी पत्ता लगाउन सक्छौँ। 5 को गमा हामीलाई 2160 दिएको छ। यो 2160लाई 7ले भाग जान्छ कि जाँदैन भनेर पत्ता लगाउनु पर्नेछ। यसको लागि यसको एकको स्थानको अङ्कलाई 2 गुणा गर्नु पर्यो। एकको स्थानको अङ्कको 2 गुणा भनेको एकको स्थानमा 0 छ, 2 गुणा भनेकोले 2ले गुणन गर्ने, 2 0 0 भयो। अब बाँकी रहेको भनेको 216, 216बाट यो 0 घटाउनु पर्यो। अब बाँकी रहेको अङ्कबाट 0 घटाउँदा अर्थात् बाँकी रहेको अङ्क भनेको 216 हो। 216बाट यो 0 घटाउँ गर्दा 216 नै हुन्छ। अब 216लाई 7ले भाग जान्छ कि जाँदैन भनेर विचार गर्ने हो। अब 7ले भाग गर्दा 7 यहाँ 21 भइहाल्छ र 6 बच्छ, 6लाई जाँदैन। त्यसकारण यसलाई यो 2160लाई पनि 7ले भाग जाँदैन। 2160लाई 7ले निशेष भाग जाँदैन, किनकि हामीले घटाएर आएको कुरालाई पनि अङ्कलाई पनि भाग नगएको कारणले 2160लाई 7ले निशेष भाग जाँदैन। यसको लागि हामी परीक्षण गरौँ। 7 2160लाई भाग गरौँ अर्थात् 2160। अब 2लाई जान्न 1 पनि लिनु पर्यो, 3 3 लिँदा कति भयो भनेपछि 7 यहाँ 21, 0 0 6 झऱ्यो। अब 6लाई 7ले भाग जाँदैन, नगएको हुनाले हामीले 0 झार्नु पर्यो। योभन्दा अगाडि हामीले यहाँ 0 राखेपछि बल्ल हामी यो 0लाई झार्न पाउँछौँ। अब यो 0लाई झारौँ, 0लाई झार्दा 60 भयो। 60 भएपछि 7 8 56 भयो। 56 0बाट 6 घटाउँदा 4 भयो, 5बाट 5 घटाउँदा 0 अर्थात् 4 शेष आयो। त्यसकारण 2160लाई 7ले निशेष भाग गएन किनकि 4 शेष आएको छ। प्रश्न नम्बर 5 को घमा 2430, 2430लाई 7ले भाग जान्छ कि जाँदैन भनेर हामीले पत्ता लगाउनु पर्नेछ। यसको लागि यसको एकको स्थानमा रहेको अङ्कलाई 2ले गुणा गरौँ। 0लाई 2ले गुणा गरौँ, 2 0 0। अब यो बाँकी अङ्क भनेको 243बाट 0 घटाउँ। बाँकी रहेको अङ्कबाट कति घटाउने भन्दा 2 0 0 आएको छ भने 0 घटाउँ। 243 माइनस 0 गर्नु पर्यो। माइनस 0 गर्दा 243 नै भयो। अब 243लाई 7ले भाग जान्छ कि नै भनेर हेरौँ। 7 यहाँ 21, 21मा 3 24 भयो, त्यसकारण 33 बच्यो। 33 बचेपछि यसलाई भाग जाँदैन। यसलाई भाग नगएको हुनाले 2430लाई पनि भाग जाँदैन। अब परीक्षण गरौँ। 2430लाई 7ले, अब 24लाई 7 तिया 21, 4बाट 1 घट्दा 3 भयो, 33, 3 झारौँ, 7 पञ्चे 35, 7 चौको 28, 13बाट 8 घटाउँदा 5, 0, 0 झऱ्यो, 7 साता 49, 49, 1, 1 आयो। त्यस कारणले गर्दा शेष 1 आएकोले 2430लाई 7ले भाग जाँदैन, भाग गएन। त्यसकारण यसको एन्सरमा हामी लेख्छौँ 2430लाई 7ले निशेष भाग जाँदैन। विद्यार्थी भाइ बहिनीहरू, अहिलेसम्म भिडियो हेर्नु भएकोमा धेरै धेरै धन्यवाद।